आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन र यहाँहरूलाई सर्वविदित भएको कुरो डिसिसन हिमाली च्यानलले आज दार्जिलिङ भेगका जति पनि सुदूर सुदूर अवेक अवेक ठाउँका विपन्न परिवारका बिरामीहरू छन् उनीहरूलाई नयाँ जीवनदान दिनको निमित्त हामी सधैँ नै लागि परिरहेका छौँ। तर हिमाली च्यानल एउटा माध्यम मात्र हो, त्यो बिरामीलाई हेरेर सहयोग गर्ने नगर्ने यो तपाईँहरूको दायित्व हो। तर आजसम्म हामीले जति पनि हजारौँ बिरामीको कार्यक्रम लिएर आयौँ तर तपाईँहरू कसैले पनि अनदेखा गर्नु भएन। यहाँहरू सबैले कम्ती रकम होस् या बेसी रकम होस् दिएर सहयोग गरिदिइरहनु भएको छ। अनि आज जति पनि दार्जिलिङ भेगका बिरामीहरूले नयाँ जीवनदान पाएको छ, यसको सबैभन्दा ठुलो श्रेय तपाईँ दर्शकहरूलाई दिन चाहन्छु। तपाईँहरूको प्रेरणा, माया, ममता, तपाईँहरूको रकमले गर्दा आज बिरामीहरू बाँचिरहेको छ। यो जुन भेगमा उभिरहेको छौँ, मेरो पछाडिको भाग तपाईँहरूले देखिरहनु भएको छ। यो मिरिक आउन आउन लाग्दाखेरि एउटा हिले भन्ने जग्गामा हामी छौँ। यो माथि पशुपति फाटक पनि तपाईँहरूलाई थाहा छ। र यहाँबाट अब हामी चाँडै नै मिरिकको गोपालधारामा पुग्न लागिरहेका छौँ। अनि गोपालधारा चिया बगानका 38 वर्षीय युवा दिनेश सार्की, जो किडनीको बिरामीले गर्दाखेरि उहाँ धेरै साह्रो भइरहेका छन् अनि उहाँको अहिले डायलिसिस चलिरहेको छ। डक्टरले उहाँलाई एउटा ट्रान्सप्लान्टको पनि सुझाव दिनुभएको छ र तपाईँलाई थाहा छ ट्रान्सप्लान्ट गर्नु भन्नु आज लाखौँ रुपियाँको खर्च हुन्छ। तर एउटा चिया बगानमा मजदुर गर्नेले दिनमा के कति पो कमाउँछ यो पनि तपाईँलाई थाहा छ। अनि आज हिमाली च्यानललाई उहाँहरूले निम्ताउनु भएको छ र हामी माध्यम भएर गइरहेका छौँ दर्शकवृन्द। तर मलाई विश्वास छ जति पनि अन्य बिरामीहरूलाई तपाईँहरूले बचाउनु भएको छ र हाम्रा रोगी दिनेश सार्कीलाई पनि तपाईँहरूले अवश्य नै बचाइदिनु हुनेछ। म सधैँ यो नै भनिरहन्छु, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भने जस्तै तपाईँहरूले जसरी अन्य बिरामीलाई सहयोग दिनुभयो त्यसरी नै हाम्रा दिनेश सार्कीलाई पनि सहयोग गरिदिनुहुन्छ भन्ने म आशा पनि राखेको छु। अनि हजारौँ बिरामीहरूको यो कार्यक्रम तपाईँहरू समक्ष प्रसारण गरिसक्यौँ र यस्ता यस्ता बिरामीहरूलाई आजसम्म पनि तपाईँहरूले सहयोग नै दिइरहनु भएको छ। अनि हामीलाई आशा छ, विश्वास छ तपाईँहरूले बिरामी रोगी भाइ दिनेश सार्कीलाई पनि तपाईँहरूले बचाइदिनुहुनेछ, नयाँ जीवन दान दिनुहुनेछ। र आउनुहोस् दर्शकवृन्द, अब हामी केही क्षणमा नै दिनेशको वासस्थानमा पुग्न लागिरहेको छौँ। भाइ लामो बस्नु पऱ्यो,
ठिकै छ दाजु।
यहाँबाट चाहिँ कति टाढो पर्छ?
अलिक यहीँ तल 10 मिनट।
ए, यो सानो गाडी जान्छ?
जान्छ जान्छ।
ए, यो ठाउँलाई चाहिँ के भन्छ अरे भाइ?
यो गोपाल फाटक।
गोपाल फाटक।
हजुर।
तपाईँको चाहिँ कति पर्यो यहाँबाट?
मेरो त बजार मिरिक।
मिरिक बजार है।
हजुर।
धेरै लामो पर्खिनु पऱ्यो?
ठिकै छ, ठिकै छ।
ए होइन, हामी अलिकति बाटोमा उयो गर्दै आयौँ नि त कि।
ए हजुर हजुर।
यो सानो गाडी जान्छ भाइ?
जान्छ जान्छ जान्छ।
मजाले जान्छ है।
हजुर।
यो सुन्नु न, बिमारीको चाहिँ को को छ परिवारमा चाहिँ अहिले?
बिमारीको त आमा छ, 78 इयर्स अरे, उसको मिसेस छ।
हजुर। ए, बिहा गरेको है।
हजुर, मिसेस छ। अन्त दाजुभाइहरू छ, तर अब उनीहरू त्यस्तो कन्डिसनको।
ए, अब आफ्नै उयसमा भन्दा नि यो भाइले चाहिँ फ्याक्ट्रीमै काम गर्नुहुन्थ्यो, बगानमै?
हजुर हजुर। होइन, म त यहाँ।
होइन, त्यो बुढा भाइले, बिमारी भाइले है।
ए त्यो उहाँले चाहिँ टी गार्डनमा गर्छ लेबर। हजुर
ल, यो गोपाल चाहिँ उयो नै हो, टी स्टेटै हो।
हजुर, टी गार्डनै हो।
हामी कति झर्नुपर्छ भन्नुहोस् त यहाँबाट?
10 मिनट।
10 मिनट लाग्छ, गाडी मजाले जान्छ।
हजुर हजुर। जान्छ जान्छ।
सुब्रिन्द, अहिले हामी बिरामीको वासस्थानमा आइसकेका छौँ अनि हामीलाई असित भाइले यहाँ गाइड गरिकन ल्याउनु भयो। बिरामी अनि बिरामीको श्रीमती आमा पनि यसै घरमा हुनुहुन्छ। भाइ, तपाईँ यहाँ बिरामीसँग चाहिँ कसरी जोडिनु भयो?
ए होइन, अब मैले धेरै पहिलादेखि नै मतलब एक महिना दुई महिना अघिदेखि नै यहाँ सुन्दा आएको थिएँ। अब दिनेश भाइ चाहिँ अब परिचित हो नि त, अन्त त्यो भएर चाहिँ अब दिनेश बिमार छ, यस्तो यस्तो डायलिसिसहरू हुँदैछ उसको भन्ने चाहिँ सुनिरहेको थिएँ, तर आउनु चाहिँ पाएको थिइनँ। र अस्ति चाहिँ अब हामी एक दुईजना यहाँ हेर्न आएको थियौँ। हेर्न आउँदा चाहिँ उसको कन्डिसन एकदमै अब होइन डायलिसिस भइरहेको अवस्था। अन्त मैले उसलाई पर्सनल, भाइ अब तिमीलाई अब हरेसहरू खानु हुँदैन, तिमीलाई अब बाँच्नु इच्छा छ भन्दाखेरि चाहिँ उसले हजुर अब बाँच्ने इच्छा छ, अब होइन अब म स्वस्थ हुने इच्छा छ भन्ने कुराहरू गर्यो होइन। म हेर्न आउँदाखेरि चाहिँ अनि अब होइन अब यस्तो धेरै जटिल कुरा हो यो बिमारी भन्ने कुरा चाहिँ। अनि त्यही पनि अब है किडनीको समस्या भन्ने कुरा चाहिँ अब साह्रै हो। अन्त त्यो भएर चाहिँ मैले मनमा लाग्यो अब होइन गोपालधारा सिरान गाउँको अब जुन यो दिनेश भाइको समाजले त अब एकदमै उहाँहरूले सहयोग गरि नै रहनु भएको छ, र पनि अब किडनीको समस्या अब धेरै अर्थको पनि अब आवश्यक पर्छ।
हजुर हजुर हजुर
र मैले मनमा नै सोचेँ होइन अब विभिन्न सङ्घ संस्था अब होइन लाई म अब एउटा कोसिस गरिदिन्छु होइन, भनिदिन्छु तिमी अब हरेस नखाउ भाइ भनेर चाहिँ मैले त्यो दिन उसलाई आश्वासन दिइराखेँ। अब उसको अनुहार एकदम उज्यालो मैले देखेँ। अनि अब मैले झट्टै अब एउटा होइन हिमाली च्यानल जसको अब मार्फत चाहिँ अब धेरै सहयोगहरू हुन्छ भन्ने मैले मेरो जीवनमा अनुभव गरेको छु नि त। मैले मेरो जीवनकै मेरै व्यक्तिगत जीवनको अब एउटा घटनाहरू पनि घटेको छ मेरो होइन।
हजुर हजुर
अब हिमाली च्यानलको जुन एउटा सहयोग भन्ने कुरा त अब मेरो छ नि त, त्यो भएर चाहिँ मैले मनमा नै सोचेँ होइन।
हजुर हजुर
अन्त तपाईँले हजुरहरूसँग मैले सम्पर्क गरेँ।
सम्पर्क गर्नु। हजुर हजुर।
हजुर हजुर
ए मतलब बिरामीसँग चाहिँ पहिलादेखि परिचय हो तपाईँको है?
हजुर परिचय हजुर पहिलादेखि नै हो। ऊ चाहिँ एउटा यहाँ एउटा मानवता सेवा समितिको एउटा सदस्य पनि हो, सानो भाइ हो होइन, मात्र 38 वर्ष पुगेको हो।
हजुर हजुर
अनि अब मलाई मनमा एकदमै अब विश्वास लाग्यो है, अब त्यो बेला बाँच्ने एउटा चाह भएको बेलामा उसलाई त्यस्तो एउटा जटिल बिमार लाग्यो र अब मैले मनमा नै सोचेँ, त्यो भएर चाहिँ
बनाउनु भयो नि। र जति पनि हाम्रा दर्शकहरूले हेरिरहनु भएको छ तपाईँलाई अघि उहाँको बिमारी सम्बन्धी के अपिल गरिदिन चाहनुहुन्छ?
हजुर। अब जति पनि है अब यो हिमाली च्यानल हेर्नुहुने मेरो होइन दर्शक महानुभावहरूलाई, सम्पूर्ण मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई म यही अब निवेदन गर्न चाहन्छु होइन। अब हजुरलाई एउटा यो भाइको जुन एउटा जीवनदान एउटा माग्दैछु है। अब नहुने कुरा केही छैन, असम्भव कुरा र है एक थुकी सुकी हजार थुकी नदी भनेको जस्तै अब सबैको सहयोग मिले होइन, यो भाइले फेरि पनि नयाँ जीवनदान पाउनु सक्छ भन्ने चाहिँ मलाई एकदम 100% विश्वास छ। र जति पनि अब हिमाली च्यानल हेर्नु हुने जति पनि दर्शक महानुभावहरूलाई होइन, हजुर ठुलो मन भएको जति पनि मातापिता दाजुभाइ दिदीबहिनी एउटा सहयोगको मन भएको मातापिता दाजुभाइ दिदीबहिनीहरूलाई म यही सहयोग म एउटा अपिल गर्न चाहन्छु। र हजुरको सहयोग चाहिँ मेरो भाइको लागि चाहिँ एकदमै जीवनदान बन्नेछ र हजुरले धेरैभन्दा धेरै होइन हजुरले एउटा मनबाट सहयोग गरिदिनु हुन म निवेदन गर्न चाहन्छु। र उहाँको एउटा जीवनदान उहाँले फेरि पनि स्वस्थ बनेर है आफ्नो जीवन एउटा बिताओस् भन्ने चाहिँ म अपिल गर्न चाहन्छु।
हजुर हजुर।
मेरो शुभलक्षी सार्की।
शुभलक्षी सार्की, पहिलादेखि यहाँ बस्नु भएको हो?
मेरो बिहा भएको त बहुत वर्षको मेरो नन्दाहरू थियो, सासू बुढा ससुरा मात्रै थिएन।
हजुर। ए हजुर हजुर। तपाईँको माइत चाहिँ कहाँनिर?
मेरो माइत मगर्जुङ त्रिशुले गाउँ।
मगर्जुङ, यहाँ चाहिँ ससुराले त्रिशुले गाउँ अघि।
हजुर।
अहिले कति पुग्नुभयो उमेर?
मेरो 85 वर्ष पुग्यो।
85 पुग्नुभयो?
हजुर।
अरे बापरे। नानीहरू चाहिँ कतिजना तपाईँकोमा?
8 जना,
अहिले 8जना हुनुहुन्छ?
8जना छ।
कहाँ कहाँ हुनुहुन्छ नानीहरू?
मेरो जेठी छोरी र साइली छोरी गान्तोकमा बिहा भएको छ।
हजुर।
माइली छोरी नागरीमा, कान्छी छोरी बम्बईमा।
ए अरू छोराहरू चाहिँ कति भाइ तपाईँको?
4 भाइ हो।
4 भाइ।
जेठा छोरा थाना लाइनमा बिहा गरेर त्यतै घर बनाएर बस्नु भएको छ।
हजुर।
माइला छोरा माथि हिँड्छ।
ए
मेरो साइला छोरा यही हो, कान्छा छोरा गान्तोकमा छ, काम गर्दैछ।
हजुर। अनि यो घरमा चाहिँ कसले कमाउँछ आमा, कमाइ गरेर कसले?
कमाइ त ऊ साइला छोरा कमाउँदै थियो।
हजुर
साइला छोरालाई बदली दिएँ 2010मा।
ज्यू। हजुर।
अन्त अब कमाउनु हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दै यस्तो भयो।
बिमारी चाहिँ कहिलेदेखि भएको छोरा?
बिमारी भएको त बहुत वर्ष भयो, पहिला पनि यस्तै बिमार भएको, अन्त छोराबुहारी मेडिकलमा गएर 3 महिना स्याहार्यो, स्याहारेर आयो। त्यहाँबाट राम्रो भएको थियो, एकदमै राम्रो भएको थियो, यस्तो भएको थिएन।
हजुर।
त्यहाँबाट त्यसो गर्दा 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 त्यहाँबाट सुनिनु थाल्यो। फेरि सुनिँदाखेरि चाहिँ यो हालत भएको।
पहिला राम्रै हुनुहुन्थ्यो भाइ?
उँधो पहिला राम्रो भएको थियो, त्यहाँबाट यस्तै सुन्निएर कस्तो कस्तो भएर चाहिँ आँखाहरू सुन्निएर दार्जिलिङ लग्यो, दार्जिलिङमा पनि जाति भएन। त्यहाँदेखि सिलगढी मेडिकल लग्यो, मेडिकलमा लगेर चाहिँ एडमिट भयो। त्यसो गर्दाखेरि चाहिँ धेरै राम्रो भएर आएको थियो। घरमा काममा पनि हिँड्यो, काममा पनि हिँड्यो।
म यो बगानकै काममा जान्थ्यो?
हजुर। अन्त हिँड्थ्यो, त्यहाँबाट हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै त्यहाँबाट फेरि कति वर्ष काममा हिँडेर फेरि खुट्टाहरू सुन्निएर अनुहारहरू सुन्निएर हौ त्यस्तो हुनु थाल्यो। त्यहाँबाट चाहिँ यस्तो बिमार भयो।
अन्त अहिले घर कसरी चलाउनु हुँदैछ?
अब घरको असर मेरो वृद्धि भत्ता आउँछ, पेन्सन आउँछ 1100, वृद्धि भत्ता आउँछ 1000। अब गाई छ,
1100 र 1000, 2100ले कसरी घर चलाउनुहुन्छ अनि?
अन्त अब दुःख सुख चलाउँछु नि, के गर्नु। अब यिनीहरूले पनि गाई पालेको छ, महिनामा यति अब 3-4 हजार 5-6 गाई पालेको छ त छोराबारीले।
तपाईँले गाई पाल्नु भएको छ? हजुर। तपाईँले दुधहरू दुहुनुहुन्छ अहिले?
धुँदिनँ म त, गाउँमा मान्छे लाउनुपर्छ।
तपाईँ के गर्नुहुन्छ, बसिरहनुहुन्छ घर यताउति, खानाहरू बनाउनुहुन्छ?
म अब घरको यता त्यता खानाहरू पनि बनाउँछु, सबै कुरो गर्छु नि, बुट्छु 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 गर्छु, तर बेसी चाहिँ गर्नु सक्दिनँ, ढाड दुख्छ हातले।
85 पुग्नुभयो साँच्चै तपाईँ?
मेरो बुढा, म 60 वर्ष पुग्दाखेरि मेरो बुढा 74 वर्षमा खसेको, म 14 वर्ष जेठ कान्छो हो बुढाभन्दा
कान्छो तपाईँभन्दा चाहिँ बाउ चाहिँ 14 वर्ष जेठो।
जेठो।
बिहा गरेको कति वर्ष भयो तपाईँले?
मैले बिहा गरेको त बहुत वर्ष भयो नि।
बहुत भयो अघि। अनि अरू छोराछोरीले हेर्छन् तपाईँलाई?
मलाई हेर्छ त छोरीहरूले छोराहरूले सबले हेर्छ, छोरा बुहारी जम्मैले हेर्छ।
हेर्नुहुन्छ है। हजुर। अनि अहिले यहाँ जुन चाहिँ तपाईँको छोरा बिमारी हुनुभएको छ, यहाँ गाउँ समाजहरूबाट पनि के के सहयोगहरू पाउनुभयो?
हजुर पाएँ त अलिअलि सबले सहयोग गर्नुभयो, छोरीहरूले पनि सहयोग गर्नुभयो, छोराले पनि सहयोग गर्नुभयो, कान्छा छोराले पनि सबले सहयोग गर्नुहुँदैछ अहिले।
हजुर हजुर हजुर। अन्त अहिले दबाई किन्ने पैसाहरू कसरी जुटाउनु हुँदैछ आमा?
अब दबाई पिउने पैसाहरू त अब बुहारीलाई थाहा छ, त्यो त
डायलिसिस चल्दैछ फेरि अघि।
चल्दैछ, अलिअलि चल्दैछ।
हजुर हजुर। अब जतिले पनि अब तपाईँको कुरा यहाँ हाम्रो सुनिरहनु भएको छ आमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ छोरालाई एउटा सहयोग गर्नुको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब तपाईँहरूले सबै कुरो सबैजनाले सहयोग गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ भन्ने मेरो आशा छ।
हजुर हजुर। मलाई सबलाई हेल्प माग्नुहुन्छ।
हजुर
पहिलादेखि नै यस्तो भइरहेको छ छोराको अघि।
हजुर, पहिलादेखि नै यस्तो भइरहेको थियो, यस्तो नजानेर अब कहाँ कहाँबाट चन्दाहरू सहयोगहरू गर्यो। मेरो तल्लो घरको देवरको छोराले कति कति डोनेसन उठाएर कस्तो कस्तो गर्यो। अन्त अहिले चाहिँ कहाँ कहाँबाट आउँदैछ, बुहारीको माइत घरबाट उठाएर पठाइदिँदैछ, हौ त्यसले अलिअलि चलाउँदैछ।
यो घर चाहिँ आफ्नै हो तपाईँहरूको?
आफ्नै हो, मेरै घर हो यो, भोटको घर आएको।
हजुर हजुर। यो पहिला तपाईँले पनि बगानमा गर्नुहुन्थ्यो काम?
हजुर, 18 वर्ष गरेँ।
कति वर्ष गर्नुभयो? 18 वर्ष गर्नुभयो।
हजुर।
अहिले चाहिँ पेन्सन पाउनुहुन्छ अलिअलि।
पेन्सन पाउँछु, पाउँछु, 1 तारिक पाइहाल्छु।
पेन्सन समयमा पाउनुहुन्छ? पाइहाल्नुहुन्छ। तपाईँ अहिले केही बिरामी छ कि छैन तपाईँलाई?
अब मेरो प्रेसर छ, सुगर छ, हार्ट छ। मलाई बेसी बोल्नु हुँदैन, बेसी मान्छे झ्याउ झ्याउ भएकोमा जानु हुँदैन, हार्टले भेट्छ, त्यस्तो छु।
तपाईँलाई पनि हजुर हजुर। दबाईहरू खानुहुन्छ तपाईँ पनि?
दबाईहरू चाहिँ खान्छु।
दबाईको कति खर्च लाग्छ महिनामा?
महिनामा खर्च लाग्दैन मेरो। म हेल्थ सेन्टरमा देखाउँछु, प्रेसर, सुगर, हार्टको दबाई दिनुहुन्छ।
हजुर हजुर। अहिले हिँड्नुहुन्छ मजाले तपाईँ?
म हिँड्छु।
हेल्थ सेन्टर कति टाढो छ यहाँदेखि?
यहाँदेखि कति पनि छैन टाढो, नजिकै मिरिकै हो।
ए मिरिक हिँडेर जानुहुन्छ?
होइन, गाडीमै जान्छु।
गाडीमा जानुहुन्छ?
यो आँखा देख्दिनँ, धमिलो देख्छु।
हजुर।
यो आँखा मात्रै अपरेसन गरेको चखिलो देख्छु।
तर पनि त 85 वर्षको उमेरमा त तपाईँ त एकदमै ठमठमै हुनुहुँदो रहेछ नि।
कोही बेला घाँस पनि काट्नुपर्छ, खोले पनि पकाउनुपर्छ। यिनीहरू दुईजना सिलगढी गएर सबै काम गर्नुपर्छ। मैले घाँस पनि थैथाप यता त्यता नजिकतिर गर्छु।
घाँस काट्नुहुन्छ? गाई कतिवटा छ भन्नुभयो?
एउटा ब्याउनु आँटेको छ,
एउटा गाई। ए मतलब घर खाना पकाउनुहरू सबै गर्नुहुन्छ?
सबै गर्छु,
छोराबुहारी सिलगढी गएपछि सबै तपाईँको दायित्व।
मेरो
अच्छा, यो उमेरमा पनि गर्नुहुन्छ कि आमा?
गर्नु
हुन्छ, लु यस्तै रहनु होला तपाईँ सधैँ। ल नसुर्ताउनुहोस्, तपाईँको छोरा जाति हुन्छ लामा, हामी सबै मिलेर सहयोग गरौँ।
हुन्छ। हुन्छ।
तपाईँको शुभ नाम के पर्यो होला?
मेरो अशोक सार्की।
अशोकजी, तपाईँ यहीँ बस्नुहुन्छ?
हजुर, मेरो यहीँ मुनि घर हो।
ए, बिरामी चाहिँ को पर्यो तपाईँको?
बिरामी मेरो बडाको छोरा साइला भाइ हो।
ए अच्छा, आफन्तहरू हुनुहुन्छ अघि?
हजुर, एउटै दाजुभाइको छोराछोरी।
हजुर हजुर हजुर। यो डायलिसिसको लागि अहिले कहाँ सिलगढी लानु हुँदैछ अघि?
हजुर, अहिले सिलगढी मनोकामनामा लाँदैछ।
हजुर, त्यहाँको चाहिँ सबै तपाईँले व्यवस्था मिलाउनु भयो?
हजुर, त्यहाँको सबै व्यवस्था मैले मिलाइदिएको।
हजुर, कसरी चाहिँ त्यो मिलाउनु भयो अलिक बताउनुहोस् न।
अब त्यो चाहिँ फर्स्टमा चाहिँ बुहारीले मेडिकल सिलगढी मेडिकल लाँदै थियो होइन।
हजुर,
त्यहाँबाट त्यहाँ सिलगढी मेडिकल लाँदाखेरि ट्रिटमेन्ट राम्रो भएन। अन्त डायलिसिस गऱ्यो, एकताल डायलिसिस गरेर 35 दिनसम्म त्यो च्यानल पनि खोलिदिएन। अन्त त्यतिकै त्यो च्यानल नखोल्दाखेरि चाहिँ मैले अब त्यो पछि चाहिँ विशाल गोलेकोमा प्राइभेट देखाउनु लगेँ। अन्त त्यहाँ विशाल गोलेले भने त्यो च्यानल त्यस्तो बेसी दिनहरूमा राख्नु हुँदैन, खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, किराहरू पर्छ, त्यसरी च्यानललाई त्यसरी राख्नु हुँदैन। अन्त त्यो च्यानल त्यसरी राखिरह्यो भनेदेखि चाहिँ अप्ठ्यारो पर्छ पछि भनेर चाहिँ त्यहाँनिर खोल्नु लाउनु भयो। अन्त त्यो च्यानल लगाइदिएको खोल्नु लगाएँ। त्यहाँबाट त्यसमा चाहिँ त्यो विशाल गोलेले भन्नुभयो, अन्त अब फिस्टुला बनाइहाल्नु, एकदम इमर्जेन्सी फिस्टुला, छिट्टो चाँडोभन्दा चाँडो फिस्टुला बनाइहाल्नु। अन्त फिस्टुला बनाइसकेपछि चाहिँ डायलिसिस अब हप्तामा हुन्छ कि 15मा हुन्छ कि अब महिनामा कति कतिमा हुन्छ त्यो म बताउँछु भन्नुभयो उहाँले। अन्त त्यो फिस्टुला बनाइसकेर फेरि मैले यस्तो सोधेँ, सर यो फिस्टुला तयारी नभइन्जेलसम्म चाहिँ के गर्नु भन्दाखेरि चाहिँ फिस्टुला तयारी हुनु 45 दिन 48 दिन लाग्छ, समय लाग्छ। त्यस कारणले गर्दाखेरि अब कुनै उहाँ बिमारीलाई केही असुविस्ता भयो, भमिटिङहरू भयो, सुन्निनु थाल्यो, पेटहरू फुलिनु थाल्यो, खुट्टाहरू सुन्निनु, हातहरू सुन्निनु थाल्यो भनेदेखि चाहिँ एमर्जेन्सी च्यानल फिलाबाट हुन्छ कि घाँटीको छेउबाट हुन्छ, त्यो एमर्जेन्सी च्यानल लगाएर चाहिँ फेरि उहाँलाई डायलिसिस गर्नु सक्नुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यहाँबाट चाहिँ पछि मैले सोचेको थिएँ 15मा एकताल गर्दा थाम्छ होला भनेर 15मा एकताल गरेको थामेन। 15मा एकताल गर्दाखेरि चाहिँ सुनिनु थाल्यो, भमिटिङ पुरा भमिटिङ हुन थाल्यो। त्यहाँबाट तलैबाट मैले त्यहाँ मनोकामनामा फोन गरेर हप्तामै मिलाइदिनुहोस्, हप्तामा दुईचोटि गरेर मिलाइदिनुहोस् भनेर चाहिँ उहाँलाई अहिले हप्तामा दुईचोटि डायलिसिस हुँदैछ उसको।
चाहिँ गर्दैछ है।
हजुर
हजुर हजुर। अनि अहिले कस्तो सहयोगहरू पाउनु हुँदैछ सङ्घ संस्थाहरूबाट, समाजबाट?
हजुर, अब गाउँ, हाम्रो गाउँ समाजदेखि हाम्रो गोपालधारा, अल गोपालधाराबाटै हामी हल्का फुल्का डोनेसनहरू पायौँ।
हजुर हजुर
त्यसको लागि पनि हामीले चिठीहरू लेखेर सबै ठाउँ ठाउँमा हामीले बुझाएर अलिअलि सबैबाट सहयोग, राम्रै सहयोग पायौँ र अहिले त्यही पैसाहरूले डायलिसिसहरू हुँदैछ।
हजुर हजुर सर, डायलिसिस चल्दैछ है। अनि के सोच्नु भएको छ अब इन फ्युचर यो ट्रान्सप्लान्टको लागि केही सोच्नु भएको छ?
अब त्यो ट्रान्सपोर्टको लागि त केही सोचेको छैन, तर पनि अब यता संस्थाहरूले, यहाँ माथि मानव धर्म संस्थाहरूले पनि अब यो उयसमा चाहिँ अलिक हाई हेल्प गर्छौँ हामी पनि, अब त्यो लाने बेलामा अब यता त्यता उयो गर्छौँ भनेर चाहिँ उहाँले।
त्यो डोनरहरू रेडी गर्नुभएको छ तपाईँहरूले? अन्त गर्नुभएको छैन।
डोनरहरू त रेडी गरेको छैन।
अब एउटा डोनर त चाहियो दिनु लागि त अघि।
हजुर
अब यो तपाईँको जुनीभरि त सायदै डायलिसिसले त नहोला होइन, अब एक दिन त ट्रान्सप्लान्ट त गर्नु पऱ्यो, त त्यसको लागि त अब डोनर त चाहियो, त्यस्तो केही सुरु गर्नुभएको छैन?
हजुर हजुर हजुर, त्यस्तो डोनर त अहिलेसम्म चाहिँ कहीँबाट पनि त्यस्तो मिलेको छैन।
हजुर हजुर, कोसिसमै हुनुहुन्छ।
हजुर
हजुर। अनि हामीले देख्यौँ उहाँहरूको घरको अवस्था अति नै शोचनीय छ अघि।
हजुर हजुर
अब अहिले वर्तमान घडीमा घरमा कमाइ गर्ने कोही छैन।
हजुर
अब आमा वृद्ध अवस्थाको हुनुहुन्छ, श्रीमती अब श्रीमानलाई स्याहार्दामै उहाँको समय बितिरहेको छ र उहाँलाई सहयोगको लागि चाहिँ अझै हाम्रो हिमाली च्यानलको दर्शकहरूलाई तपाईँ एउटा दाजुको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर। अब उहाँको लागि सकेसम्म अब जति पनि सक्दो डोनेसन गरिदिएर अब खर्चमा अलिक भए पनि सहयोग पुर्याइदिनुहुन्छ भनेर आशा राख्दछु।
बहिनी, तपाईँको शुभ नाम के पर्यो?
मेरो शुभ नाम शारदा दर्जी हो।
शारदा।
हजुर।
यहाँ बिहा भएको कति भयो तपाईँ?
म बिहा भएको 12-15 वर्ष भयो।
भयो अघि।
हजुर।
माइत चाहिँ कहाँ पर्यो तपाईँको?
पुपुङ कमान, बडा पुपुङ कमान भन्छ।
पुपुङमा। हजुर हजुर। अहिले के तपाईँ काम गर्नुहुँदैछ?
अहिले गर्नु त गर्दै थिएँ, तर अहिले मेरो हस्बेन्ड यो हालतमा पुगेर चाहिँ म सकेको छुइनँ काम गर्नु।
हजुर हजुर। कति भयो काममा नजानु भएको अहिले?
झन्डै एक महिनाहरू भयो।
एक महिना भयो अघि।
हजुर हजुर
अनि अहिले आमाले भन्नुभयो, आमाले अब मोटामोटी 20-2100 पेन्सन पाउनु हुँदो रहेछ अघि।
हजुर
अन्त त्यस्तो पैसाले अब एउटा डायलिसिसमा पनि खर्च होला होइन, घरमा खानु पर्यो, दबाई पानी, कसरी घर चलाउनु हुँदैछ अन्त?
हजुर हजुर। अब यो चाहिँ अब अस्ति अस्तितिर दाजुहरूले डोनेसनहरू गर्नुभएको थियो होइन। अब हप्तामा 2 खेप लानुपर्छ डायलिसिसको लागि, बुधबार र शनिबारको छ। तर अब डायलिसिस बेडमा सुतेको मात्रै पैसा लिँदैन, अरू बाँकी सबै नै पैसा लिन्छ हो।
हजुर
र पनि यता त्यता गरेर घुमाउँछु।
गर्नुहुन्छ?
हजुर, अब को मान्छेहरू आउनुहुन्छ एक दुई पैसा दिइराख्नुहुन्छ, अन्त चन्दाहरू कति गर्नुभएको छ।
हजुर हजुर, गर्नुभएको छ नि।
हजुर, अन्त त्यही पैसाहरू घुमाउँदै लान्छु।
अन्त त्यो
अब हप्तामा 2 खेप, 2 हप्ता पुगेपछि 3 खेपको पालोमा यस्तो डायलिसिसको पाइपहरू, यस्तो बट्टाहरू पाउँछ, इन्जेक्सनहरू पाउँछ, त्योहरू सबै किन्नुपर्छ
किन्नुपर्छ। डायलिसिसको लागि कहाँ लानुहुन्छ?
मनोकामना हस्पिटलमा।
सिलगढी।
हजुर, गाडी भाडा 1000 रुपियाँ लाग्छ, जाँदा 1000, आउँदा जाँदाको 1000 रुपियाँ, 500-500 रुपियाँ गोटा।
गाडी भाडा कति लाग्छ? हजुर, दुईजनाको अघि तपाईँले जानु।
हजुर हजुर, त्यहाँबाट अटो भाडा फेरि अलग्गै 300 रुपियाँ छ।
हजुर, फेरि त्यो डायलिसिस गरेको पनि त लाग्छ अघि, मान्छे खर्च धेरै छ अघि।
हजुर हजुर
अन्त अब त्यति मात्र होइन, अब घरमा पनि त चलाउनु पर्यो होइन, कोही बेला आफै पनि दुख बिमारी हुन्छ,
हजुर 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 हजुर। अब रासन पानीहरू त अब अस्ति माइतबाट ल्याइदिनु भयो। अन्त के अरे अब यता त्यता चाहिँ म आफै गर्छु, गाई पालेको छु, दुधहरू बेच्छु, त्यहाँबाट गर्छु।
आफै गर्नुहुन्छ। हजुर हजुर। दुध कति जस्तो दिनमा कति बेच्नुहुन्छ?
दुध अहिले छैन, थाकेको छ गाई।
गाई थाकेको छ कि। अनि अहिले त्यो रासन पानीहरू चाहिँ माइतबाट पनि आउँदैछ तपाईँलाई?
माइतबाट पनि आउँछ, यहाँ कन्ट्रोलहरू थाप्छु, यता त्यता पल्लो घर वल्लो घरले दिनुहुन्छ।
हजुर हजुर हजुर। गाउँ समाजबाट पनि सहयोगहरू पाउनु हुँदैछ।
हजुर, पाउँदैछु।
अहिले चाहिँ यहाँ घरमा चाहिँ तपाईँहरू तिनजना मात्रै हो?
हजुर, हामी 4 जना हो, 4 जना चाहिँ दाजु हुनुहुन्छ, आमा, म हो।
हजुर। दाजु भन्नाले जेठाजु तपाईँको?
हजुर, उसको साइला दाजु भाइ।
हजुर, उहाँ पनि सँगै बस्नुहुन्छ।
हजुर,
उहाँ चाहिँ के गर्नुहुन्छ?
अब उहाँ त खै काम कुरो गर्नु हुँदैन, खालि मात्दै हिँड्नुहुन्छ।
ड्रिङ्क्स गर्नुहुन्छ। अच्छा, पहिला भाइ राम्रै हुनुहुन्थ्यो अघि?
पहिला योभन्दा 6 वर्ष अगाडि चाहिँ जाति भइसकेको थियो, राम्रो फुल जाति भइसकेको थियो, कि मेडिकलमा राखेको थिएँ, फुल सबै क्लियर भइसकेको थियो।
हजुर।
अन्त यो अचानक अहिले 4-5 महिना, 3-4 महिना हुन आँट्यो, अचानक सुन्नियो, हातखुट्टा सुन्नियो, उल्टी भमिटिङहरू भयो। अन्त त्यतिकै लाँदाखेरि चाहिँ डक्टर गोलेलाई देखाएँ। डक्टर गोलेले देखाउँदा त अब दुइटै किडनी सकिएको भन्नुभयो।
भन्नुभयो।
अन्त चाहिँ यहाँ फिस्टुला बनाएँ, त्यो फिस्टुला बनाएँ यहाँनिर छ नि।
फिस्टुला कहाँ बनिएको छ अहिले? यहाँबाट गर्नुहुँदैछ है।
हजुर,
अहिले हप्तामा कति दिन भन्नुभयो डायलिसिस?
2 दिन।
2 दिन हुँदैछ।
हजुर, शनिबार र बुधबारको छ।
हजुर हजुर। भनेपछि त अब तपाईँहरूलाई महिनै हप्तैपछि पैसा चाहियो कि, अनि त्यो पैसा चाहिँ कसरी जोगाड गर्नुहुँदैछ अहिले?
हप्तैपछि पैसा चाहियो। अब त्यो पैसा त अब कोही बेला हेर्नु आउने मान्छेले दिनुहुन्छ, कोही बेला अब आफू खाइ नखाइ भए पनि बचाएर गर्दैछु अहिलेसम्म त।
त्यस अन्त उयो के अरे तपाईँ बिहा भएर आउँदा पनि राम्रै थियो भाइ अघि, कसरी यो यस्तो बिमारी भएको चाहिँ कसरी चाल पाउनु भयो सुरुवातमा, कसरी चाल पाउनु तपाईँहरूले?
राम्रो थियो त। अचानक फर्स्ट सुरु हुँदाखेरि त सुन्नियो, भमिटिङहरू भयो, त्यतिकै अन्त मेडिकलहरू लगेर जाँदाखेरि चाहिँ किडनीकै प्रब्लम देखाएको थियो। त्यहाँ चाहिँ इन्फेक्सन भएको थियो, इन्फेक्सन भएर जाति भएको थियो।
हजुर,
त्यो जाति भइसकेर चाहिँ 1 वर्ष ट्रिटमेन्ट गराएँ, 1 वर्ष दबाई खुवाएँ, त्यतिकै नै अब डक्टरले भन्नुभयो जाति भयो, अब राम्रो जाति भयो, सबै काम कुरो गर्नु सक्नुहुन्छ भनेर भन्नुभएको थियो। अन्त त्यति बेला चाहिँ अन्त जाति भइसकेर घरमा ल्याएँ। घरमा ल्याएर हिजो अस्ति पो त 4-5 महिना भयो, फेरि त्यसरी नै सुन्निनु भयो हो, क्लियरै भइसक्यो।
म पुरा क्लियर भइसकेको थियो त्योभन्दा अगाडि, अनि फेरि कसरी चाहिँ फेरि सुरु भयो?
अचानक कसरी भयो भयो।
अन्त अहिले के भन्नुहुँदैछ डक्टरले अब ट्रान्सप्लान्टको लागि?
हजुर, त्यसकै भन्नुहुँदै थियो।
ट्रान्सप्लान्ट अन्त किडनी दिनु पऱ्यो भने कसले दिन्छन् अन्त उहाँलाई?
अब छैन, कोहीलाई कोही त छैन, अब कताबाट हुन्छ, अब हजुरहरूले सहयोग गर्नुपऱ्यो।
अन्त के भन्न चाहनुहुन्छ तपाईँलाई? तपाईँको कुरा सुनिरहनु भएको छ सबैले,
अब हजुर, अब मेरो हस्बेन्डको लागि त अब मै त छु होइन, आमा पनि सक्नु हुँदैन, अब हजुरहरूले नै सहयोग गर्नुपऱ्यो किडनीको लागि। अब पाएर लाउनु पाइदिनु ढुक्कै हुन्थ्यो।
बाहिर त धेरै लाखौँ रुपियाँ खर्च हुन्छ अघि,
हजुर, आफ्नोमा त छैन, त्यत्रो लाखौँ रुपियाँ त छैन आफ्नोमा। अहिले चन्दा सन्दा गर्दै हो, के के गर्दै लाँदैछु।
डायलिसिसको लागि पनि चन्दा उठाउँदै लानु हुँदैछ अघि। अनि यहाँ बगानहरूबाट केही सपोर्ट पाउँछ तपाईँहरूले?
बगानबाट त पाएको छुइनँ।
मेरो वीरेन्द्र तामाङ।
हजुर, तपाईँ यही गाउँ बस्नुभएको पहिलादेखि नै?
हजुर हजुर, हामी यहाँ गाउँले हो।
हजुर हजुर।
हजुर,
यहाँ कति घर छ दाजु?
हामी यो ग्राउन्डदेखि माथि हाम्रो वार्डमा चाहिँ झन्डै हामी 80 घर जस्तो छौँ।
80 घर हुनुहुन्छ।
हजुर
मतलब यहाँको आय स्रोत चाहिँ के बगानै हो दाजु? चिया बगानमै त्यही निर्भर छन् सबै है?
हजुर, आय स्रोत चाहिँ बगानै हो। हजुर, बगानमा निर्भर छ सबैजना।
हजुर हजुर। अनि अहिले यो जुन चाहिँ तपाईँहरूकै गाउँले निवासी है हाम्रो दिनेश सार्की भाइ, पहिला धेरै सानोदेखि देख्नु भएको?
हजुर हजुर हजुर, सानैदेखि हाम्रो अब गाउँले भाइ हो।
हजुर हजुर हजुर।
हजुर
अनि उहाँको त्यो घर परिवारको अलिकति बताइदिनुहोस् न के कस्तो अवस्था छ।
हजुर, हुन्छ र नमस्कार है। हामी हिमाली च्यानलद्वारा माध्यमद्वारा हाम्रो दिनेश भाइको विषयमा हामी अलिकति हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई हामी अलिकति यहाँबाट आग्रह गर्दछौँ है। विशेष हाम्रो यो दिनेश सार्की हाम्रो भाइ पहिला अब सुस्वास्थ्य थियो है, सबै राम्रै थियो। उहाँको परिवार दाजुभाइहरूमा उहाँ साइला भाइ थियो। राम्रै हुँदाहुँदै पनि अब घरमा अब उहाँ कमाउने एकजना है, अरू दाजुभाइ प्रायः बाहिर बाहिरै सबै छुट्टिएर अब बाहिर बाहिर लगानी गरेर कता कता गइसकेको र घरमा आमा रुँगेर बस्ने, कमाउने धमाउने पनि उहाँै हो। त्यसले गर्दामा हठात उहाँलाई अब यो खालको एउटा किडनीको बिमारी भयो है। त्यस कारणले गर्दामा हामीले जाँदा जाँदै अब बाहिरबाट जे जति पनि हामीले यहाँबाट गाउँबाट, समाजबाट, सङ्घ संस्थाबाट जे हामीले सहयोग पुर्यायौँ, तर पनि अब सहयोग गर्दा गर्दा पनि अब सबैले गरेकै हो, तर पनि अब त्यो सहयोग अब उचित मात्रामा हुन सकेन है।
हजुर हजुर।
त्यसले गर्दामा अब यहाँबाट हामी हिमाली च्यानलको माध्यमद्वारा अब सबै श्रोताहरूलाई, सबै अब दर्शकहरूलाई हामी यो भन्न चाहन्छौँ कि उहाँको अवस्था शोचनीय छ, घरको अवस्था पनि शोचनीय छ है। त्यसले गर्दामा उहाँहरूलाई सबैले अब आफ्नो तर्फबाट सहयोगी हातहरू बढाइदिन हामी यहाँबाट अपिल गर्दछौँ है। उहाँको सुस्वास्थ्यको निम्ति अब गऱ्यो भने त जे पनि सम्भव छ अहिलेको जमानामा है। त्यसले गर्दामा सबैले सहयोग गरिदिनु भयो भने हामी धेरै धेरै कृतार्थ हुने थियौँ, उहाँको जीवन पनि उहाँले जीवनदान पाउने थियो है। त्यो भन्दै हजुरहरूलाई यहाँबाट हामी आग्रह गर्दछौँ।
अनि तपाईँको यो पार्सुलाहरू पनि बाउडिन्छ पुरा, त्यो चाहिँ कसरी त्यस्तो हुन्छ?
हजुर, बाउरिन्छ त। यो अचानक खोइ के हुन्छ, हस्पिटलमा त्यो सुतेपछि त अचानक दुइटै।
डायलिसिस गर्दा पनि त्यस्तो हुन्छ?
हजुर,
अन्त कसरी जाति बनाउनुहुन्छ फेरि
यहाँ दबाई पाउँछ।
त्यसको लागि?
हजुर।
अन्त योभन्दा पहिला चाहिँ तपाईँ एकदमै ठिकै हुनुहुन्थ्यो अघि, अन्त कस्तो मतलब कस्तो प्रकारले चाहिँ यस्तो बिरामी हुनुभयो तपाईँ?
हजुर, ठिकै थियो त। म कमानबाट आउँदै त्यत्तिकै खुट्टाहरू सुन्निएर।
कमानमै काम गर्नुहुन्थ्यो?
हजुर, म 16 वर्ष।
कति वर्ष काम गर्नुभयो? 16 वर्ष।
हजुर।
यहाँ के निकै टाढा टाढो जानुपर्छ कि?
हजुर, निकै टाढो थियो।
अहिले काममा नजानु भएको चाहिँ कति भयो?
म 4-5 महिना जस्तो।
5 महिना भयो है।
हजुर।
फेरि पहिला पनि किडनीकै बिरामी थियो तपाईँलाई, त्यो त जाति भएको थियो भन्नुहुँदै थियो होइन?
हजुर। हजुर, घाउ थियो, जाति भयो।
घाउ थियो, अनि पछि फेरि कसरी चाहिँ यो बल्झियो तपाईँलाई?
हजुर। त्यो पछि जाति भएर आएर म कमान गएको थिएँ, त्यति बेला चाहिँ अचानक फेरि खुट्टा सुन्निन थालेको।
अनि त्यहाँबाट फेरि डक्टर देखाउनु भयो?
हजुर, त्यहाँबाट डक्टर देखाएँ, मेडिकल देखाएको थिएँ।
हजुर।
मेडिकलमा फेरि भएन, डायलिसिस गर्दै थिएँ। अन्त मेडिकलमा अलिक साह्रो साह्रै पार्न थाल्यो।
अहिले हिँड्नुहरू सक्नुहुन्छ अलिअलि?
हजुर, अलिअलि त।
हिँड्नुहरू अघि।
हजुर हजुर।
अनि दबाई चाहिँ चल्दैछ?
हजुर, दबाई चल्दैछ।
दबाई चल्दैछ। अनि हामीलाई पनि धेरै दुःख लाग्यो अघि, तपाईँको श्रीमती अब आमा यत्तिका वृद्ध हुनुहुन्छ होइन, अब तपाईँ त एउटा घरको मूल खाम्बा भनौँ न अब अघि, तपाईँले अब कमाएर खुवाउने बेलामा तपाईँ नै बिरामी भइरहनु भएको छ अघि, जाति हुन्छ एकदमै सुर्ताउनु पर्दैन अघि।
हजुर। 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 हुन्छ। हजुर।
अनि तपाईँलाई हेल्पको लागि के भन्न चाहनुहुन्छ सबलाई?
सबैले हेल्प गरिदिनुहोस् होइन, सबैले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
अहिले चाहिँ गाउँ समाजबाट सहयोग पाउनु हुँदैछ अलिअलि डायलिसिसको लागि अघि, प्रत्येक डायलिसिसमै तपाईँले हेल्प माग्नु हुँदैछ?
हजुर, पाउँदैछु। हजुर। हजुर।
अन्त गाउँलेहरूले त अब दिइसक्यो, अनि अरूको कसले चाहिँ सहयोग गर्दैछ तपाईँलाई
ससुरालीबाट पनि दिनुहुँदैछ, उता दिल्लीबाट पनि अलिअलि पठाइदिनु हुँदैछ।
दिल्लीहरूबाट?
हजुर।
अनि अहिले के पेन चाहिँ के हुन्छ तपाईँलाई, दुख्नुहरू चाहिँ?
मेरो घरिघरि त्यही हो, खुट्टाहरू बाउरिन्छ, घरिघरि सास बढ्छ।
उमेर कति पुग्नुभयो भन्नुभयो अहिले?
म 38।
38 पुग्नुभयो।
हजुर।
16 वर्ष काम गर्नुभयो बगानमा अघि, अन्त अहिले नजानु भएको चाहिँ कति भयो?
हजुर, 16 वर्ष। 5 महिना।
5 महिना भयो।
हजुर।
त्यहाँबाट केही सहयोग दिँदैन तपाईँहरूलाई बगानबाट, बिमारीकोबाट?
दिएको छैन त, दिएको छैन।
अनि अलिकति डायलिसिस गर्ने पैसाहरू त्यस्तोहरू
हजुर हजुर, त्यस्तो त पाएको छैन त।
के पाउँदैन है?
हजुर।
अनि तपाईँहरूले भनेन बगान म्यानेजरहरूलाई?
अब उनीहरूले त कहाँ सुन्छ त, भनेको म डक्टर होइन भन्नुहुन्छ।
होइन, अब तपाईँ डक्टर त भन्ने कुरा आएन, अब अलिकति रकमहरू त सहयोग गरिदिन सक्ला नि त होइन मालिकहरूले, त्यो भन्नुभयो, त्यसको लागि हेल्प गर्नुभयो, माग्नुभयो?
हजुर हजुर, भन्नु त भनेको थिएँ, तर साथीभाइहरूले भनिदिनु भएको थियो हुँदैन भन्नु।
हजुर, पाउनु भएन है।
हजुर।
हुन्छ, एकदम नसुर्ताउनुहोस्, जाति हुन्छ तपाईँ।
हुन्छ।
ल भाइ, एकदम सुर्ता गर्नु हुँदैन, भगवान्ले जे गर्छ राम्रै गर्छ।
हुन्छ।
ल, भगवान्माथि भरोसा राख्नुपर्छ।
हुन्छ।
अब छिटो तपाईँ जाति भएर चाहिँ अब घर परिवार फेरि सुचारू रूपले चलाउनु पर्यो होइन, आमालाई हेर्नु पर्यो, श्रीमतीलाई हेर्नु पर्यो।
हजुर हजुर हो त। हजुर।
बिहा भएको कति भयो भन्नुभयो तपाईँहरूको?
हाम्रो 12-15 वर्ष।
12-15 वर्ष भयो।
हजुर।
त्यहाँबाट श्रीमती पनि त खट्नुहुन्छ अघि, गाईहरू पालेर गर्नुहुँदैछ।
हजुर हो त।
ल, सुर्ता नगर्नुहोस् तपाईँ, ल जाति हुन्छ तपाईँ एकदमै।
ए हुन्छ हुन्छ।
ल हुन्छ हुन्छ भाइ।
हुन्छ हुन्छ।
आदरणीय दर्शकवृन्द, आज हामी मिरिक अन्तर्गत गोपालधारा चिया बगानमा गयौँ अनि त्यहाँका 38 वर्षीय दिनेश सार्की किडनीको रोगले उहाँ सिकस्त बिरामी हुनुहुन्छ अनि उहाँको घरमा आय स्रोत भन्ने केही पनि छैन। यो जानकारी पनि हामीले तपाईँहरूलाई दियौँ र म फेरि पनि तपाईँहरूलाई यही आग्रह गर्न चाहन्छु, एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भने जस्तै यहाँहरू जति पनि हाम्रा दार्जिलिङका बासिन्दाहरू हुनुहुन्छ, जति पनि बाहिर हाम्रा एब्रोडका भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू सबैले बिरामीलाई बचाइदिनु हुन म हिमाली च्यानलको तर्फबाट तपाईँलाई आग्रह गर्न चाहन्छु। र हिमाली च्यानलको कार्यक्रममा तपाईँहरूले कहिले पनि ठुक्र्याउनु भएको छैन र 38 वर्षीय भाइ दिनेश सार्कीलाई पनि तपाईँले नयाँ जीवन दान हुन्छ भन्ने पूर्ण आशा हामीलाई लागेको छ। र यति भन्दै आजलाई यो कार्यक्रम सम्बन्धी म अनि लगायत हाम्रा chief managing director Jafar Akil, cameraman द्वय अमृत शङ्कर अनि उमेश शर्मा साथै जसले आफ्नो गाडीमा हामीलाई दार्जिलिङबाट मिरिकको गोपालधारासम्म ल्याउनु भयो आदरणीय छत्र बर्मीलाई बिदा दिनुहोस्। नमस्कार।